प्रतिवेदन सहितको नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहितको नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 माथि छलफल गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब उक्त विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 माथि छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषंगिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 5 मिनटको समय निर्धारण गरेको छु। माननीय रामप्रीत पासवान।
सामान्य अध्यक्ष महोदय, नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 को सैद्धान्तिक पक्षहरूमा मैले आफ्नो धारणा राख्न चाहन्छु, राख्ने अनुमति चाहन्छु। यो हुन त हामी चाहिँ अहिले यो विधेयक माथिको यो छलफल हो र विधेयक पछाडि चाहिँ त्यो ऐन, नियमावली र कार्यविधि बन्ने चाहिँ यहाँ एउटा परम्परा छ। तर यो सबै चिज निर्माण गर्दाखेरि यो संविधानको दायराभित्र रहेर, अर्थात् संविधानलाई आधार मानेर यी चिजहरू चाहिँ त्यो बनाउने गरिन्छ। तर यो यहाँ हाम्रो यहाँ एउटा अचम्मको चिज के भएको छ भन्दाखेरि हामीले विधेयक बनाउँदाखेरि संविधानभन्दा बाहिर गएर बनाउने, संविधानमा भएको मर्मलाई पनि हामीले छोडिदिने, त्यस पछाडि ऐनमा त्यो विधेयकलाई पनि सङ्कुचित गर्ने, यसरी हुँदाहुँदै कार्यविधिसम्म जाँदाखेरि त्यो संविधानका जुन प्रावधानहरू छन्, संविधानमा भएका जुन व्यवस्थाहरू छन्, त्यसलाई चाहिँ नजरअन्दाज गरिएको चाहिँ यहाँ देख्न सकिन्छ र मैले चाहिँ देखेको छु। र यो संविधानको भाग 3 मा मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ र त्यसैको धारा 42 मा सामाजिक न्यायको हक अन्तर्गत के लेखेको छ भन्दाखेरि सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत, पिछडिएका वर्ग, लैङ्गिक तथा औनिक अल्पसंख्यक, युवा, किसान, श्रमिक, उत्पीडित वा पिछडिएका क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको हरेक निकायमा सहभागिताको हक हुनेछ भन्ने कुरा लेखिएको छ। यो संवैधानिक प्रावधान हो। तर यो नेपाल इन्जिनियरिङ परिषदमा जुन इन्जिनियरिङ परिषदको गठनको व्यवस्था गरिएको छ त्यसमा संविधानका यी मर्महरूलाई छोडिएको छ, अर्थात् संविधानमा भनिएको समानुपातिक समावेशीको सिद्धान्तलाई बिर्सिएको देखिन्छ यहाँ। त्यसैले त्यसमा के लेखेको छ भने प्रत्येक प्रदेशबाट प्रतिनिधित्व हुने गरी समावेशी सिद्धान्तको आधारमा प्रत्येक प्रदेशबाट प्रतिनिधित्व हुने गरी एकदमै सराहनीय कुरा हो, तर त्यसको अगाडि एउटा समानुपातिक समावेशी सिद्धान्तको आधारमा भन्ने चिज यहाँ चाहिँ त्यो थप्नुपर्छ भन्ने मलाई लाग्छ। र यो नभइकन संविधान प्रदत्त अधिकारबाट यहाँका पिछडिएका समुदायलाई, यहाँका सीमान्तकृत समुदायहरूमाथि फेरि पनि कुठाराघात हुने र फेरि पनि उसलाई त्यही पूर्वको अवस्थामा चाहिँ बस्न बाध्य पारिने भएको हुनाले यसमा चाहिँ गम्भीर हुनुपर्ने आवश्यकता देखिन्छ। र अर्को कुरा के विडम्बना देखिन्छ भने समानुपातिकको कुरा गर्दै गर्दा, समावेशीको कुरा गर्दै गर्दा यो समावेशीमा महिलाको कुरा मात्र हामी गरेर यो समानुपातिक भयो भनेर हामी जुन बुझिरहेको छौँ नि, त्यो अवश्य पनि होइन। महिलाको सहभागिता हुनुपर्छ, तर महिला लगायत यहाँ अरू पनि जुन उपेक्षितहरू छन्, अहिले अरू पनि जुन सीमान्तकृत समुदायहरू छन्, त्यो सीमान्तकृतहरूको नाम हामी किन सुन्न चाहिरहेका छैनौँ? त्यो सीमान्तकृत समुदायहरू, चाहे त्यो मधेसी दलितहरूको नाम हामी किन सुन्न रुचाइरहेका छैनौँ? त्यो हामीले आफ्नो त्यो धारणा स्पष्ट गर्नु पर्यो। सम्माननीय अध्यक्ष महोदय, नियम गडबड भयो भने सजिलो छ, त्यसलाई सुधार गर्दै जान सकिन्छ, तर नियत गडबड भयो भने बडा गाह्रो हुन्छ। त्यो नियत सुधार्नलाई बडा अप्ठ्यारो हुन्छ। त्यही भएर नियमभन्दा पनि हामी नियत स्पष्ट पारौँ। ती सीमान्तकृत समुदायहरूको हितमा, ती सीमान्तकृतहरूको संविधान प्रदत्त अधिकारको रक्षा गर्नको लागि हामीले आफ्नो नियतमा परिवर्तन गरौँ, नियत साफ गरौँ र यो अनुसारको संविधानको मर्म अनुसारको, संविधानको भावना अनुसारको हामीले विधेयकहरूमा र नियमावली र कार्यविधिमा व्यवस्थापन हामीले गर्नुपर्ने हुन्छ। र त्यस्तै हामीले अचम्म त के लाग्छ भन्दाखेरि, हुन त हामी अहिलेसम्म संविधान संशोधनको पक्षमा छौँ, संविधान संशोधन हाम्रो मुद्दा छ। र यहाँ अचम्म के छ भन्दाखेरि जसले संविधान बनायो त्यो संविधानमा भएका त्यस्ता मौलिक हकहरू जसलाई हामी पनि उत्कृष्ट छ, जसलाई हामी पनि सहर्ष स्वीकार गरेका छौँ, त्यसको सराहना गरिरहेका छौँ, तर जसले संविधानको घोषणा गरियो त्यो पक्षबाट नै यस्ता प्रावधानहरू संविधानको मर्मलाई खेलबाड गर्नु, संविधानको मर्मलाई नबुझ्नु, संविधानमा भएको प्रावधानहरूलाई छोडेर जानु, यो कहाँसम्मको न्यायसङ्गत कुरा हो? त्यसैले पुनः फेरि पनि आग्रह गर्न चाहन्छु, संविधान प्रदत्त अधिकारहरूलाई खोस्ने काम नगरियोस् र यो संविधान अनुसारको मर्म र भावना अनुसार समानुपातिक समावेशी सिद्धान्तलाई अवलम्बन गरियोस् भन्ने आग्रह गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
मान्य सदस्यहरू, अब म माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, यो प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै मान्यज्यूले आफ्ना थप सुझावहरू राख्नुभएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। वर्तमान समय सापेक्ष रूपमा अगाडि बढ्नको निम्ति हाम्रो मौजुदा नेपाल इन्जिनियरिङ परिषद जुन विधेयक थियो, यो विधेयकलाई समय सापेक्ष बनाउनको निम्ति राज्यले विधेयक संशोधनको रूपमा प्रस्तुत गर्यो। प्रस्तुत संशोधन विधेयकमाथि सम्मानित विधान व्यवस्थापन समितिमा धेरै संशोधनहरू पनि प्राप्त भयो। ती सबै संशोधनहरू उप छलफल गरियो र छलफलमा धेरै कुराहरू उठे, जसले माननीयज्यूहरूले सक्रियतापूर्वक भाग लिनुभयो र यस पछाडि यसले एउटा सहमति प्राप्त गर्यो र यो विधेयक अझै परिमार्जित भएर प्रतिवेदनसहित यहाँ प्रस्तुत भयो। जहाँसम्म मान्यज्यूले कुराहरू राख्नुभएको छ, आफ्नो सुझावहरू राख्नुभएको छ, त्यस विषयमा पनि अहिले समय सापेक्ष रूपमा यसमा संशोधन हुनुपर्छ भनेर छलफल हुँदाखेरि खास गरेर तिनै कुराहरू उठेका थिए। परिषदको सङ्ख्या मौजुदा ऐनमा 18 जनाको व्यवस्था गरिएको थियो, तर मुलुक अहिले सङ्घीयतामा प्रवेश गरिसकेका, प्रदेशहरू निर्माण भइसकेको, त्यसो भएको हुनाले प्रदेशको समेत पनि परिषदको सदस्यतामा प्रतिनिधित्व हुनुपर्दछ। प्रादेशिक प्रतिनिधित्व मात्र होइन, वर्तमान समय सापेक्ष समावेशिताको पनि कुराहरू हुनुपर्दछ। त्यति मात्र होइन, महिलाहरूको पनि अनिवार्य उपस्थिति हुनुपर्दछ भन्ने कुराहरूमा सहमति गरेर 21 जनाको परिषदको सङ्ख्याहरू बढाउने काम सहित प्रतिवेदन प्रस्तुत भएको छ। यहाँनिर सबै कुरालाई अङ्गीकार गरिएको छ। त्यति बेला पर्याप्त छलफल भएको छ। त्यसो भएको हुनाले यो प्रतिवेदनसहित समितिबाट पेश गरिएको यो विधेयकले सबैलाई समेटेको छ भन्ने कुराहरू अनुरोध गर्दै यही कुराहरू सभा समक्ष निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 9 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 9 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 9 सम्म उल्लेखित संशोधनहरूलाई नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 9 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 22 सम्मका दफालाई नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 को अङ्ग बन्नुहोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको दफा 2 देखि 22 सम्मका दफाहरूलाई सर्वसम्मतिले नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: नेपाल इन्जिनियरिङ परिषद ऐन 2055लाई संशोधन गर्न वाञ्छनीय भएकोले संघीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन ऐन 2076 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङलाई नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076लाई पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2076 साल पुस 16 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।